हेलो एभ्रिवान, सेवा एन्ड नमस्ते। Welcome छ फेरि तपाईँहरूलाई मेरो अर्को नयाँ ब्लगमा।
यहाँ आऊ।
सो आज चाहिँ हामी डेकाथलनमा आएको छौँ।
हाई
डेकाथलनमा रात परिसक्यो, हामी चाहिँ अबेर निस्केको।
सानो, यहाँ आऊ।
अनि यहाँ मेरो छोरा चाहिँ कहाँ कुदिसक्यो। अनि यहाँ लुगाहरू हेर्दैछौँ हामी चाहिँ डेकाथलनको। यो अब पछि जाडोमा लाउने हो। यहाँनिर हेर्दैछ, छान्दैछ बुढोले।
होइन होइन, हन्टिङ जाँदा लाने।
यहाँ एउटा छानिराखेको छ सादामा, प्लेन रहेछ यो चाहिँ।
ऊ त्यो बोटमा बस्नु तैँले बोटमा बसेर सार्नु पऱ्यो नि त।
छोरा चाहिँ पर बसिरहेको
हाई हाई।
छ। छोरा चाहिँ यहाँ बोटमा गएर बसिरहेछ।
ए, मलाई ठिक्क हुन्छ यो।
यस्तै छ, कस्तो हुन्छ? यो पनि ठिकै रहेछ है।
यो हन्टिङ जाँदा लाउने के।
हन्टिङ अरे, स्नेक भएर जाने हो।
हाई हाई
ठिकै छ, साइज ठिक्क रहेछ। सो हेर्दैछौँ हामी के कस्तोहरू हुन्छ यहाँनिर।
हजुर। ओ
यहाँ चाहिँ बोटमा बसिरहेछ, त्यो चाहिँ बोटमा बस्ने हो। अँ चलाउ
त्यस्तो गर, डुङ्गा चलाउ। ओके।
बोट, चलाउ लु छिटो। त्यस्तो हो। यहाँ चाहिँ सबै स्पोर्ट्सको सामानहरू पाउँछ क्या। यहाँ चाहिँ दामी दामी यहाँको कपडाहरू चाहिँ जस एकदम राम्रो हुन्छ क्या, रिजनेबल प्राइस पनि, प्लस उयो हुन्छ है तेजु, खुइलिँदैन है। यहाँको कपडाहरू चाहिँ त्यस्तो छिटो खुइलिँदैन क्या, राम्रो जस क्वालिटी राम्रो हुन्छ, प्राइस पनि ठिकैको हुन्छ। सो हामी चाहिँ यहाँ आएको, यहाँ त्यस्तो बोटहरू रहेछ हौ, प्रायः सबै स्पोर्ट्सकै हुन्छ यहाँनिर। यस्तो छ। अब के के किन्छौँ हामी, आज पनि आइरहेको छौँ। सानो के गरेको त्यो? आइरहेको छौँ। अब यहाँ सपिङ हाम्रो जारी छ। अब हामी 2 महिनापछि चाहिँ नेपाल जाँदैछौँ नि त, त्यही भएर हामी सपिङमा निस्केकै छौँ क्या। के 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 सामानहरू चाहिरहन्छ नि त, त्यही भएर। सानो के गरेको? चलाइदेऊ त लु, बोट चलाइदेऊ। हामी चाहिँ अहिले यहाँ जुत्ताको सेक्सनमा आइरहेको छौँ। खास गरी चाहिँ यहाँ मेरो बुढोले जुत्ता किन्छु भनेर आएको। स्पोर्ट्स सुजहरू चाहिँ यस्तो यस्तो रहेछ। यहाँ स्पोर्ट्स सुजहरू चाहिँ यस्तो यस्तो छ। स्पोर्ट्स सुज किन्ने अरे मेरो बुढोले। अनि यहाँ चाहिँ बलहरू रहेछ। कस्तो खै यो पनि राम्रै छ है, तर
यो मात्रै कलर राम्रो अलिकति।
अलिक अर्को रहेछ है, राम्रो रहेछ यो पनि राम्रो रहेछ।
मैले लगाएँ।
हुन्छ रहेछ यहाँ स्पोर्ट्स सुजहरू।
फुटबल सुजहरू हेर्नु कस्तो राम्रो राम्रो।
त्यो है त्यो काँडा काँडा होइन, यो चाहिँ उयो होइन, फुटसलको यो।
यो त फुटसल हो नि त।
उसले चाहिँ फुटसलको सुज लियो। अनि उयोहरू पनि पाउँदो रहेछ त अरू अरू सुजहरू है। म त त्यस्तो त यादै गरेको थिइनँ रहेछ। सो हेर्दैछौँ अनि अरू अरू के के हुन्छ अब यहाँ। यहाँ क्या कस्तो मजाले ट्राई गर्ने चेयरहरू पनि राखिदिएको रहेछ क्या, कति मजाले बनाइदिएको क्या। यस्तो रहेछ, बसिहालौँ न यहाँ चेयरमा टक्क लाएर। यस्तो रहेछ। यहाँ बच्चाहरूको पनि रहेछ यहाँनिर। यो चाहिँ बच्चाहरूको रहेछ। यहाँ चाहिँ बल खेल्ने होला। दामी दामी रहेछ। म बसेको थिएँ, ऊ पनि बसेर खानु परिहाल्यो अरे यहाँनिर। हेर्नु न यस्तो छ, केही गर्नु हुँदैन, कपी गरिहाल्छ। मजा आएछ र बस्नु? खोइ कहाँनिर बस्ने? यहाँ? मलाई पनि देऊ, आमालाई पनि देऊ। Thank you, thank you. माया गरिदेऊ यहाँ, गर माया। चाउचाउ खाँदै बिजी छ मेरो छोरा चाहिँ। उता चाहिँ घिसार्दै हिँड्दैछ के के किनेको नि। यहाँ के के छोराले हालेको छ हेर्नु है अरू पनि। यस्तो छ यहाँ। लट्ठी चाहिँ त्यो स्टिक चाहिँ नलिएको, यस्तो स्टिक नलिएको अघि आमालाई भनेको नलाने।
के को?
ए यस्तो बल त यहाँ हल्का हल्का पाउँदो रहेछ है। ओए कति हल्का पो हुँदो रहेछ यो बल त। साथीहरू म त गरौँ होला भनेको त हल्का पो रहेछ त। कोही कति हल्का हो। यो चाहिँ के हो?
निगाड।
नि गाडा अरे के गाडा अरे, के के हो के के यस्तै रहेछ। मैले त त्यो ब्यागै पाइनँ हौ। मैले त्यस्तो ब्याग एउटा लानु पऱ्यो भनेको, ब्याग पनि देखेको छुइनँ। ओ यो पनि कस्तो राम्रो हो, तर मेरो छोरा अलिक सानो भयो कि, अलिक सानो भएन त मेरो छोरालाई ठिक्क हुने खालको पो रहेछ त। आज हामी बाहिर निस्किने भन्ने प्लानै थिएन क्या, एक्कासी मेरो बुढो ड्युटीबाट आएर बेलुका जाउँ न त है, भोलि मेरो फुटसल छ जुत्ता किन्नु पर्यो भनेर खास गरी हामी निस्केको। अनि निस्किँदा निस्किँदा अरू पनि सामान किन्नुपर्ने थियो, अरू पनि अनि किन्दैछौँ हामी चाहिँ। अब हामी चाँडै नै नेपाल जाँदैछौँ, त्यही भएर हामीले नेपालको लागि पनि सामान अलिअलि किन्नुपर्ने छ। किन्दैछौँ अहिले फाटाफुट्टा गर्दै सामानहरू। ऊ बल खेल्दैछ यहाँ चाहिँ। बल खेला, पास गर, पास, पास गर, पास, मलाई पास गर त छोरा। हजुर, अर्को पनि बल छ। ओ नो, स्मल बल पसेछ, छोडिदेऊ। आऊ मलाई हान, मलाई पास गर। यता यताबाट आउँछ छोरा, त्यताबाट आउँदैन। यहाँभित्र पसेको रहेछ एउटा बल। बल छैन क्या छोरा, यहाँबाट देखिँदैन। ए आएको बल हुँदैन है धेरै नजिक है। लु मलाई यहाँ पास गर, पास गर, यता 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 यो गर। ऊ चाहिँ पुरा अर्को बल भन्दैछ। ओके, सबै नजिक, सबै नजिक, सबै त्यहाँ राख, सबै झिक्नु हुँदैन। मेरो छोरा त सब आत्तिएर सब बल झिक्दैछ यहाँनिर। ला सबै लाइन लाउनु थाल्यो त अहिले त। अहिले चाहिँ यहाँनिर बेबीको सेक्सन रहेछ होइन। कति क्युट सुज के, आमै कति सानो, कति क्युट सुज रहेछ। यहाँ चाहिँ बच्चाहरूको सेक्सन रहेछ। यो पनि राम्रो छ कि क्या हो, राम्रो रहेछ यो पनि, मन पर्यो मलाई त, कस्तो राम्रो। म चाहिँ हेर्दैछु मेरो छोरा र मेरो बुढा चाहिँ कहाँ पुग्यो, अर्को सेक्सनतिर गयो जस्तो छ। हेर्दैछु म सामान। अब म चाहिँ एउटा सानो झोला लिनु मन लागेको छ क्या, झोला हेर्नु भनेको भेटेकै छुइनँ। छिटोहरू पनि राम्रो हुँदो रहेछ नि। यस्तै छ, हेर्दैछु। यहाँ स्पोर्ट्सको चाहिँ एकदमै राम्रो लाग्छ क्या मलाई, यहाँको क्वालिटीहरू नि सोचे भन्दा राम्रो हुन्छ क्या। स्पोर्ट्सको लागि चाहिँ बेस्ट हो यो। डेकाथलन, डेकाथलन हो कि डेकाथलन हो, डेकाथलन। ए कति क्युट छोरीको रहेछ यहाँ चाहिँ। साइकल पो कुदाउनु थालेछ। अनि अहिले लड्यो भने साइकल भेटेर कुदाउनु थालेछ। यहाँ चाहिँ बच्चाहरूको साइकलहरू रहेछ, यता ठुलोको साइकल रहेछ यहाँनिर। राबिस ऊ त पुरा साइकल पो कुदाउनु थालेछ, सक्नु नतक्नु हेर न। आमामामा लु कुदाउ त, साइकल कुदाउनु थालेछ। अलिक बेला भएको छैन मेरो छोराको साइकलको चाहिँ, अब 3 वर्षदेखि चाहिँ किनिदिनु पर्ने छ। अहिले त यसको स्कुटर छ। सो यहाँ चाहिँ बच्चाहरूको साइकल रहेको छ। यहाँ चाहिँ बच्चाको सेक्सनहरू रहेछ, सानो सानो साइकलहरू। ऊ पनि पुरा हिँड्दैछ। यी मोटो मोटो पफर ज्याकेटहरूको सेक्सन रहेछ। यस्तो यस्तो पनि पाउँदो रहेछ। यहाँ त गर्मी हुन्छ खासै, यस्तो यो के भन्छ जाडोको लुगा त हतपत त पाउँदैन नि त। यहाँ चाहिँ मिरर रहेछ। मिररमा हल्का नक्कल गरिदिउँ न होइन। मैले चाहिँ कस्तो त्यो झोला खोजेको भेट्दै भेट्दिनँ हौ। यो कहाँ कुन पट्टि रहेछ क्या, देख्दै देखिनँ भनेको। यो मोटो मोटो ज्याकेटहरू मात्रै छ यहाँ त। अहिले म एक फर्का घुमेर आएको त मेरो छोराले त टाउकोमा पुरा हेलमेट सेलमेट लाएर कुदाइरहेको रहेछ। आमामामा यस्तो पो रहेछ त उसको त यहाँनिर त। ए सरी, मोज भइरहेको रहेछ। आमामामा यस्तो पो हो, टाउकोमा आफै लगाइदिएको।
लाउँछु कि लाउँछु भन्छ अनि।
आमामामा लु फर्काउ फर्काउ, घुमाऊ यता यता, ब्याक गर ब्याक गर। चाहिँ पुरा यहाँ साइकल यो चलाउने कि त्यो चलाउने कि उसलाई रोजी रोजी चलाउँदैछ। यहाँ हेर्नु न, टाउकोमा हेलमेट पनि लगाइहालेछ उसको बाबाले, लगाइदिएछ। हजुर भएन, के भयो? टिङ टिङ गरेन? टिङ टिङ गर न, टिङ टिङ गर। आएन, ल ल ल अहिले आउँछ ल। मजा भइरहेछ उसलाई यहाँ। गर न टिङ टिङ गर त। कुदाउनुपर्छ मेरो छोरालाई। यहाँ यस्तो भइरहेको छ उसलाई, यति रमाइलो भइरहेको छ कि। यता हेर न छोरा, छोरा यहाँ हेर न, म तिमीलाई यता तानेको। यति रमाइलो भइरहेछ डल्लोलाई। भयो भयो, नचढ्ने। मेरो छोराको त पुरा मस्ती भइरहेछ यहाँनिर।
सामान किन्नुभन्दा पनि यहाँनिर पुरा खेलिरहेको छ कि, अनि यसलाई यहाँ रुँगेर बसिरहेको छु मैले यहाँ। कुदाउ न त खोइ, कुदाउ छिटो। खोइ कुदाएको? यहाँ उसले त मिररमा आफूलाई आफूलाई देखेछ अनि हेर्दैछ। छोप्ने? लगाउ न। ओपन। हामी चाहिँ अहिले सामान किनेर पनि निस्किसक्यौँ। अनि हामी चाहिँ यहाँ अब 9 नै बजिसक्यो, अनि खाना खाएर जाने भनेर यहाँ हेर्दैछौँ। म्याक खाने भनेर यहाँ आएको, यहाँ म्याक खानु भनेर। अब राति 9 नै बजिसक्यो है, अब घरमा गएर पकाउने पनि टाइम हुँदैन। सो यहाँ म्याक खानु अनि अर्डर गर्दैछ ट्रभिसको पापाले चाहिँ। ट्रभिस चाहिँ यहाँ सिट गरिसकेको छ। यहाँ अर्डर हुँदैछ हाम्रो चाहिँ। बाबाले चाहिँ आइसक्रिम पनि ल्याइदियो, हाम्रो पनि अर्डर आइसकेको छ। वा, आइसक्रिम। Thank you भन, thank you भन। ओके, ओके। खानु आउँछ के? खानु आउँछ?
यस।
ह्याप्पी, हेर न। हाम्रो चाहिँ म्याक आइसकेको छ, अनि यहाँनिर चाहिँ कोक छ। अब पानी नै परेछ बाहिर त। अनि यहाँ चाहिँ आइसक्रिम क्रेजी छ। सानो आइसक्रिम खाने कि नखाने? त्यसलाई यता फर्काउनु ल। आऊ सानो यता। ला, पानी पऱ्यो, कसरी जाने सानो? यता तान्नु त तपाईँपट्टि। आचुचु, पानी पऱ्यो, आचुचु। लु खाऊ। सो अब चाहिँ खानुपर्ने हुन्छ, के अरे यो म्याक डबल स्पाइसी। यहाँ चाहिँ मेरो बुढोको छ, यता चाहिँ आइसक्रिम खाएको कि के खाएको। छिटो खाऊ, छिटो खाऊ कान्छा। आइसक्रिम खाएको नतिजा यहाँ यस्तो भइरहेछ। छ्या, केटाकेटीले जस्तै खाएछु मैले। मैले केटाकेटी जस्तै यहाँनिर मुखभरि लटपट खाएको, टिस्यु पनि छैन। अर्को यहाँ आइसक्रिम लभर यहाँ तल खाँदैछ, यहाँ बाउ पनि खाँदैछ। हामी चाहिँ अहिले म्याक पनि खाइसक्यौँ, अनि म्याक खाएर अब हामी चाहिँ घरतिर जाँदैछौँ। बाहिर चाहिँ पुरा पानी परेछ हो, यहाँनिर न यस्तै पानी परेछ बाहिर चाहिँ। अनि हामी चाहिँ अब खाइसकेर हिँडेको, 10 बज्न आँटिसक्यो। आजकल हामी बाहिर निस्किँदा जहिले ढिलो हुन्छ। यहाँ त उयो चाहिँ उचाल्नुपर्छ है। यहाँ अर्को आइसक्रिम लभरी यहाँ आइसक्रिम खाँदैछ है। प्रवेश, के खाएको? आइसक्रिम खाएको? हामी चाहिँ अहिले एमआरटीमा अब जानु आँटेको। अघि चाहिँ हामीले यो कोक भनेको त कोक भनेर गरेको थियौँ, तर मिस्टेकली यो चाहिँ कफी परेछ। अनि म चाहिँ यहाँ कफी खाँदैछु।
कफी मिक्स गरेर।
होइन, ठिकै भयो। पानी पनि पर्दै थियो नि त बाहिर, यस्तो पानी भुइँभरि परिरहेछ, चिसो चिसो छ। सो म चाहिँ यहाँ कफी खाँदैछु, बाउ छोरा चाहिँ यहाँ आइसक्रिम खाँदैछ। अनि एमआरटीभित्र चाहिँ खानु हुँदैन नि त, सो यहाँनिर खाएर हामी चाहिँ त्यसपछि घरतिर लाग्छौँ।
खाइदेऊ न यसो।
घरतिर लाग्छौँ साथीहरू, हामी चाहिँ यहाँ खाँदैछौँ होइन, यो पुग्थ्यो भने चाहिँ बर्बाद। फाइनली साथीहरू, म चाहिँ घर आइपुगिसकेँ। आमामा, थाक्यो। आज पनि 10 बजिसक्यो। अहिले चाहिँ प्रायः हामी बाहिर निस्किँदा जहिले ढिलो हुन्छ कि, तर हामी ढिलै निस्किन्छौँ, त्यही भएर पनि हो। सो म चाहिँ घर आइपुगिसकेँ अनि म चाहिँ ठक्क यहाँ सिटिङ रुममा बसिरहेको छु। बाउ छोरा चाहिँ भित्र बसिरहेछ। अनि आज चाहिँ हामीले के के किन्यौँ भन्दा, मैले चाहिँ खासै के किन्नँ, मेरो बुढोले किन्यो धेरै चाहिँ सामान चाहिँ। सो त्यही हो। सो फाइनली साथीहरू, मैले चाहिँ आज के के किनेँ भनेर म तपाईँहरूलाई देखाउँदैछु त वान बाई वान। अघि पनि कति त देखिसक्नुभयो, त्यही पनि म आज के के ल्याएँ त म देखाउँछु ल। ब्याकग्राउन्डमा चाहिँ म्युजिक चाहिँ इग्नोर गर्नु होला है, हल्ला चाहिँ मेरो छोराको ब्याकग्राउन्ड त्यस्तै हुन्छ। खोइ त जुत्ता यता ल्याउनु न, छोराले कहाँ लगाउनु। अनि सबैभन्दा पहिला चाहिँ यो देखाउँछु म तपाईँहरूलाई, यो के होला गेस गर्नुहोस्। यो चाहिँ रहेको छ, गेस गरिसक्नुभयो होला। यो चाहिँ रहेको छ स्टिक। यो चाहिँ मेरो बुढा छुट्टीमा उयो जाने अरे क्या, हाइकिङ, के भन्छ, ट्रेकिङ जानेहरू उनीहरूको सल्लाह छ अरे। सो यो चाहिँ ट्रेकिङको लागि स्टिक लिएको अरे। यो चाहिँ यस्तो तन्काउनु मिल्छ क्या, यत्रो लामो। सो यो चाहिँ स्टिक हो, यो चाहिँ हाइकिङको लागि। अनि अर्को रहेको छ यो चाहिँ सुज। यो चाहिँ फुटसलको लागि सुज किनेको अरे। अनि यो चाहिँ फुटसल खेल्नको लागि अरे, भोलि उसको फुटसल छ अरे। अनि त्यही भएर खास गरी चाहिँ यो जुत्ता किन्छु भनेर हामी निस्केको हो होइन। जाँदा जाँदा के के देखिन्छ त्यही त हो नि होइन। अनि यो सो चाहिँ यो फुटसल सुज रहेको छ, यो चाहिँ उसको सुज भइहाल्यो। अनि त्यसपछि अर्को रहेको छ, यो चाहिँ के हो? यो चाहिँ के किनेछ? यो त के हो? ए, यो उयो रहेछ, पम्प।
यो चाहिँ उनीहरू उयसमा यस्तो पिन हुँदो रहेछ यसको अगाडिको। यो चाहिँ उनीहरू के भन्छ, छुट्टीमा चाहिँ भलिबल खेल्ने प्लान छ नि त उनीहरूको है, के के छ के के छ उनीहरूको प्लान। सो भलिबल खेल्नको लागि यो चाहिँ पम्प लानु आँटेको अरे उसले है। यो चाहिँ यस्तो रहेछ पम्प, यो पिन हालेर गर्ने रहेछ। सो अनि अर्को रहेको छ, अनि यो चाहिँ मेरो छोराको हुडी हो। यो चाहिँ यस्तो न्यानो रहेछ क्या, भित्र चाहिँ न्यानो खालको रहेछ। सो यो चाहिँ हुडी भइहाल्यो। अनि अर्को रहेको छ यो चाहिँ बोतल, यो चाहिँ वाटर खाने हो, यो चाहिँ पानी खानको लागि ल्याएको मैले। यो बोतल चाहिँ चाहिरहेको थियो क्या, बाहिर निक्लिँदा अब गर्मी छ नि त, पानीहरू खाइराख्नुपर्छ। सो यो चाहिँ बोतल भयो। अनि यो चाहिँ उसको के हो, यो स्नेक प्रिन्ट हो कि के प्रिन्ट हो, के भन्नु यसलाई। यो चाहिँ हन्टिङ टी सर्ट अरे उनीहरूको, खोइ के के हो, कता कता जाँदा लाउने, जङ्गल सङ्गल कता जाने उनीहरूको के के प्लान छ नि त। सो त्यसको लागि चाहिँ टी सर्ट फुल स्लिभमा लिएको अरे। अनि यो चाहिँ बेसिक टी सर्ट नै हो, यो पनि फुल स्लिभमा, सबै फुल स्लिभमा लिएको छ। सो यो पनि अर्को भयो फुल स्लिभवाला टी सर्ट। अनि यो पनि सेम दुइटा लिएको रहेछ सेम सेम। अनि यो पनि सेम भयो, यो चाहिँ लामोवाला क्या, लङ स्लिभवाला। अब घामले डढ्छ भनेर होला सायद, उनीहरूको ट्रेकिङ सेकिङ के के छ क्या प्लान। अनि सो आजको चाहिँ यति नै रहेको छ सामान। सो आजको सपिङ चाहिँ यस्तै नै भयो। सो आजको भिडियो चाहिँ के कस्तो भयो, यदि तपाईँलाई मन पऱ्यो भने चाहिँ like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला भन्दै म चाहिँ तपाईँहरूसँग अर्को भिडियोमा भेट्नेछु। Bye bye.